ल कहाँ राखेँ पिक मैले फेरि? पिक्स खै पिक्स, मैले पिक कहाँ राखेँ? ए यहीँ रहेछ फेरि। ओइ के छ, के छ गाइजहरू, के छ? आज चाहिँ मलाई यो भिडियो चाहिँ पहिलादेखि बनाउनु मन थियो, मन चाहिँ भिडियो चाहिँ अलिकति अँध्यारो चाहिँ अँध्यारो होला होइन, अलिकति अब वेदर यस्तै छ आजकल, त्यो भएर माइन्ड नगरौँ। लेस पल र स्ट्र्याटको कम्पेरिजन भन्दा नि होइन, कम्पेरिजन भन्दा नि ल त्यही भनौँ न, जस्तो यो लेस पल र स्ट्र्याटको चाहिँ कम्पेयर गर्न मन थियो मलाई होइन, साउन्ड वाइज, अब यसो लुक्स वाइज, एस्थेटिक्स वाइज होइन, कस्तो देखिन्छ अब फिल अनुसार, त्यो चाहिँ एउटा भिडियो चाहिँ बनाउनु मन थियो कि मलाई दुइटैको बारेमा। किनभने यो भनेको यिनीहरू दुइटा भनेको जस पुरै अपोजिट हो नि त, साउन्ड वाइज हेर्दाखेरि होइन, पुरै फिल अनुसार अब सबै टोटल्ली डिफ्रेन्ट हो कि यिनीहरूको साउन्डै एकदम, यिनीहरूको क्यारेक्टरै अलिकति छुट्टै छुट्टै हुन्छ कि। त्यही भएर यसो भिडियो बनाइदिउँ होइन, त्यो अगाडिको यसो इन्ट्रो पनि यसो देखाइदिइहालेँ मैले, सुनाइदिइहालेँ, त्यहाँ राम्रोसँग नसुने हुनसक्छ होइन। त्यो नि अब मिक्सिङ त मैले खासै त्यस्तो केही गरेको छैन, उस्तै उस्तै सिमिलर सिमिलर खाले प्रिसेटहरू युज गरेको हो, तर जो साउन्ड चाहिँ भनौँ न, जो साउन्ड चाहिँ त्यही नै हो। यो दुइटा चाहिँ अहिलेको लागि मेरो मेन उहरू हो कि, मेरो मेन हतियारहरू भनौँ न अहिले मसँग। ए भगवान्, कपाल बान्नुपर्ने थियो कि के हो, के चाहिँ राम्रो लाग्छ मलाई, के चाहिँ मनपर्छ यो दुइटैको बारेमा, अनि मन नपर्ने कुराहरू के चाहिँ म बढी बजाउँछु, बढी त कुन चाहिँ बढी बजाउँछु भन्ने त छैन होइन, दुइटालाई इक्वली बजाएर हुन्छु। कहिलेकाहीँ अब यो धेरै बजायो भने कहिलेकाहीँ अब ए लेस पल नि बजाइदिउँ न त, यसको फिल पनि उ गरिदिउँ न, यसको चङ्की खाले हुन्छ नि त अलिकति फिल, यो बजाइदिउँ न त भन्ने हुन्छ। कहिलेकाहीँ ए होइन यार यो धेरै बजायो, यो हम्बकरको साउन्ड धेरै भयो, यसो सिङ्गल कोइल यसो स्ट्र्याट साउन्ड चाहियो भने पनि फेरि यो बजाउनु, just back and forth, back and forth गइरहेको हुन्छु म जान चाहिँ होइन। तर त्यही हो, जस अब यो दुइटाको बारेमा चाहिँ म भनिहाल्छु यसो सानोतिनो कुराहरू होइन। अनि तिमीहरूलाई पनि सायद ए होइन कुन चाहिँ गिटार लिनुपर्ने रहेछ भन्दाखेरि चाहिँ जस भनौँ नि स्ट्र्याट हेरिरहेको छौ अथवा लेस पल हेरिरहेको छौ, दुइटामा कन्फ्युज हो भने चाहिँ भिडियो हेरिरहनु म भन्छु होइन, के चाहिँ लिँदा ठिक हुन्छ भनेर। अब पहिलोचोटि स्ट्र्याटको कुरा गर्दाखेरि चाहिँ अब म पुरै डिटेलमा जाँदिनँ है फेरि, अब यो पुरै डिटेलमा यो कुन मोडल, कस्तो मोडल, कतिखेर मेड, के मेड, यसमा के के छ, यान त्यान त्यो सबै जाँदिनँ म होइन, यो पुरै इनडेप्थ रिभ्यू टाइपको चाहिँ होइन। जस म त्यो सिम्पल के भन्छु, मलाई के मनपर्छ होइन, यसको यो गिटार वाइज मलाई के चाहिँ मनपर्छ र मैले किन किने होला भन्ने टाइपको कुराहरू चाहिँ गर्छु म। सुरुमै भन्दाखेरि त स्ट्र्याटको लुक्स होइन, सुरुमै लुक्समै जानुपर्ने हो भने चाहिँ जे होस् स्ट्र्याट चाहिँ एकदम उ लाग्छ मलाई है, यसको बडी वाइजहरू एकदम अलिक सेक्सी खाले हुन्छ क्या यसको बडीहरू, लाइट पनि होइन, कम्पेरिटिभली लाइट पनि हुन्छ। अनि त्यसमाथि खै किन हो किन स्ट्र्याटको त्यो हेर्दाखेरि नै त्यो खतरा छ क्या पुरै, अब अलिकति जस भनौँ न स्ट्र्याट वाइज चाहिँ अलिकति लुक्समा चाहिँ जस खतरै लाग्छ क्या मलाई, स्पेसली आफूले अब अरूले देख्दाखेरि त थाहा भएन, तर स्पेसली मैले जब मेरो पिओभीबाट हेरेर हुन्छ नि त्यतिखेरको त्यो फिलिङ हुन्छ नि, त्यो बजाइरहँदा फिलिङ, अँ ल ठिक छ है मसँग खतरा एउटा पिस अफ वुड छ भने जस्तो टाइपको हुन्छ नि त, एउटा खतरा पिस अफ इन्स्ट्रुमेन्ट छ मैले बजाइरहेको छु है, मलाई त्यो आफूलाई मन परेको चिज बजाइरहेको भने जस्तो फिल चाहिँ हुन्छ। अनि अर्को कुरा मलाई यसमा चाहिँ के मनपर्छ भने मलाई यो उल्टो नेक पनि मनपर्छ कि यसको होइन, किन नर्मल स्ट्र्याटको यतापट्टि तलपट्टि फर्के हुन्छ भनौँ न, यो लेफ्टी टाइपको नेक हो कि, लेफ्टीहरूले युज गरे जस्तो कि लेफ्ट, अब यो गिटार लेफ्टी भइदिए भए जस यो तल हुन्थ्यो, त्यही हो, यो नेक चाहिँ लेफ्टी हो, त्यही भएर मलाई झन् झन् अनि युनिक लाग्छ कि मलाई, किनभने प्रायः जस्तोले स्ट्र्याट भन्ने बित्तिकै यो हेडस्टक देख्ने बित्तिकै के ल यार के हो, अलिकति के नमिले नमिले जस्तो भन्ने देखिन्छ कि, तर मलाई यसले यही कारणले गर्दा नि मलाई मन परेको कि यो पर्टिकुलर मोडल भनौँ न होइन। जस्ट लुक्स वाइज चाहिँ लेस पल भन्दा नि मलाई यसको चाहिँ अलिकति खतरा लाग्छ कि, अलि अझ एलिगेन्ट छ कि यो कर्भ्सहरू लिएर होइन, यो पछाडिको यो ब्याक रेस्टको ब्याक रेस्ट भन्दा नि यो आफ्नो चेस्टमा मजाले कर्भहरू छ होइन, जस त्यो बडी पनि अलिकति मजा आउँछ कि, उभिएर बजाउन पनि मजा आउँछ, बसेर बजाउन पनि मजा आउँछ होइन। जस्ट कम्पेरिटिभली एकदम प्लिजिङ छ यो गिटार सिम्पलमा भन्नुपर्दाखेरि चाहिँ। अब लुक्समा त त्यही भइहाल्यो होइन, लुक्समा त केही कुरा नगरौँ। पर्सनली यो यसमा चाहिँ मैले धेरै लुक्स आफै चेन्ज पनि गरेको हो, अब त्यो त देखिहाल्यो होला होइन, के के गर्न खोजेको हो भनेर मैले अलिकति भिन्टेज टाइपको, अलिकति रेलिक्ट टाइपको लुक दिन खोजेको भएर जस आफ्नो पर्सनल, त्यो चाहिँ मेरो आफ्नो पर्सनल टेस्ट हो होइन। भनौँ न यो गिटार स्ट्यान्डहरूमा राखिरहँदाखेरि पनि त हेर्न मात्र भयो नि खुसी लाग्छ कि ल है मसँग यो एउटा इन्स्ट्रुमेन्ट चाहिँ छ है, यस्तो खाले मलाई आफै मन परेको भन्ने हुन्छ नि। त्यो त अब लुक्स वाइज भइहाल्यो। साउन्ड अब मलाई यसको साउन्ड वाइज चाहिँ अब यसको अलिकति प्रोजहरू भनौँ न, अब कन्सहरू एकछिनमा भन्छु। अब प्रोजहरू चाहिँ के हो भने सुरुमा अब यो दुइटाको कम्पेयर गरेँ है मैले, यो लेस पल र यसको कम्पेयर गर्दाखेरि यो चाहिँ अलिकति एकदम लाइट वेट छ क्या, के हो मेन कुरा भनेको एकदम लाइट वेट छ होइन। योसँग मलाई यो उठेर बजाउनु पऱ्यो भने म जतिखेरसम्म पनि बजाउँदै रहन सक्छु, तर यो चाहिँ उठेर बजाइरहन सकिँदैन क्या, लेस पल चाहिँ एकदम लाइट वेट छ, त्यो मनपर्छ मलाई। अर्को भनेको अब यो स्ट्र्याटको साउन्ड, जस भनौँ न अब यसको स्ट्र्याट साउन्ड जस्ट यो भनौँ त्यो कस्तो खाले कि त्यो क्लिन खाले, तर त्यो अलिकति स्ट्र्याटको त्यो साइमिनेस हुन्छ नि, त्यस्तो खाले टोन चाहिँ मनपर्छ कि मलाई। फेन्डरको यो फेन्डर भनौँ नि, ओभरअल स्ट्र्याटको साउन्ड, यो सिङ्गल कोइलहरूको साउन्ड अलिकति क्लिन हुन्छ क्या, बढी जस त्यो डर्टी खाले हुँदैन। तर अहिले चाहिँ अब सायद अलिकति डर्टीवाला नै छ होला टोन चाहिँ होइन, तर जस त्यो डर्टीमा पनि अलिकति क्लिन लुकेको हुन्छ क्या, मलाई त्यही मनपर्छ क्या स्ट्र्याटको त्यो हुन्छ नि अलिकति। अनि अर्को भनेको फङ्की पार्ट के, स्ट्र्याटको त्यो हुन्छ नि त्यो फङ्की साउन्ड के। मैले बजाउनु चाहिँ अलिक के के जोतको जोतको बजाएर होला होइन, त्यही नि जस यसो अब भनौँ न, अब टोन वाइजको त कुरा खास भन्ने गर्नै पर्दैन। अब स्ट्र्याटको अब सिङ्गल कोइल युज गरेको मान्छेलाई त थाहा नै भइहाल्छ मैले कस्तो खाले टोन भन्नु खोजेको भनेर होइन। अब नेक पिकअप अलिकति एकदम वार्म, त्यो अब हुन्छ नि सोलोहरू हान्दाखेरि पनि मजा आउँछ। अनि त्यसमा चाहिँ मलाई ब्रिजको पनि साउन्ड अलिक खतरा लाग्छ। मैले अब मोस्टली युज गर्ने भने नेक र ब्रिज मात्रै युज गरेर आउँछु खासै। अब यो मिडल पोजिसनहरू, यो फोर्थ सेकेन्डहरू पनि खासै त्यस्तो युज गर्दिनँ, बेला बेलामा चाहिँ अलिकति फङ्की साउन्डको लागि चाहिँ युज गर्न मन लाग्छ होइन। तर जस मसँग अप्सन छ कि यसको एउटा मेन अर्को एउटा प्रो भनेको मसँग यो अप्सन छ कि भनौँ न, यो स्विचहरू के अब मसँग अब नेक युज गर्दा पनि भयो, कि त यो दुइटा युज गर्दा पनि भयो, कि त यो दुइटा युज गर्दा पनि भयो अझै। अनि यो अब इन्डिभिजुअली युज गर्न मिलिहाल्यो होइन, पाँचवटा पोजिसन भयो। अझै प्लस मसँग एउटा यो स्विच पनि छ क्या, यो चाहिँ अब कतिलाई थाहा छैन भने यसलाई गिलमोर मोड भन्छ क्या, गिलमोर मोड के पिङ्क फ्लोइडको डेभिड गिलमोरले युज गरेको साउन्ड। त्यो चाहिँ के भन्दाखेरि हाम्रो टिपिकल स्ट्र्याटहरूमा यो मात्रै युज गर्नु मिल्छ कम्बिनेसनमा, अनि यो मात्रै युज गर्नु मिल्छ, तर यो स्विचले यो नेक र ब्रिज पनि युज गर्नु मिल्छ क्या, अनि यो तिनवटा पनि युज गर्नु मिल्छ क्या, तिनवटा पनि चलाउनु मिल्छ क्या। भनेको मतलब टोटल मसँग अब 7वटा अप्सन छ क्या साउन्ड वाइज पिकअप चेन्ज अनुसारले क्या, 7वटा मैले डिफ्रेन्ट डिफ्रेन्ट अब मलाई चाहिए अनुसारले निकाल्न मिल्छ। तर फेरि म युज चाहिँ फेरि जतिखेर म युज चाहिँ फेरि यो नेक र यही हो, फेरि 95% अफ the टाइममा चाहिँ यही हो, 95 भन्छु, 5% चाहिँ अलिअलि युज गर्छु म होइन, तर 95% चाहिँ यो दुइटा हो कि मैले खरी हो कि त यो सोलो हान्दाखेरि धेरै जस्तो युज गर्छु। यो चाहिँ अब त्यो अलिकति टाइट खाले रिदम के, हेभी खाले टाइपको, त्यस्तो त्यस्तो मनपर्छ मलाई चाहिँ। तर मसँग जस अप्सन छ, जस भनौँ न मलाई त्यस्तो त्यस्तै बजाइहाल्नु पऱ्यो भने जस मसँग यो अप्सनहरू चाहिँ छ क्या। त्यही कारणले गर्दा नि स्ट्र्याट चाहिँ अलिकति भर्सटाइल हुन्छ क्या सबै जनरहरूमा। भनेर तिमी अलिकति अब rock, blues, jazz, pop, funk, soul, यो आरएनबीहरू टाइपको मेटल होइन, हेभी मेटलहरू अब पुरै अर्ली उहरूसम्म त जान सकिँदैन भनौँ, अलिकति यो थ्र्यासहरू, यो ब्ल्याक डेथ त्यस्तोसँग चाहिँ जान सकिँदैन, तर हेभी मेटलसम्म चाहिँ जस मजाले धान्छ कि स्ट्र्याटले चाहिँ। मैले त्यसरी नै युज गरेर हुन्छ कि कति चाहिँ अब भिडियोमा देखाएँ होला नि मैले, अब यसबाट चाहिँ साउन्ड चाहिँ निस्किन्छ कि अलिकति हेभी साउन्ड पनि अब देखाइहाल्नु पऱ्यो भने मसँग यहाँ भएको प्रिसेटहरू चाहिँ छ छन चाहिँ अलिअलि होइन, जस यसको निस्किन्छ क्या साउन्ड निकाल्नु पऱ्यो भने चाहिँ यसबाट हेभी साउन्ड नै निस्किन्छ क्या। त्यो चाहिँ अब अलिकति आफूले पनि बजाउन पनि जान्नु पऱ्यो होइन, अलिकति दिन पनि सक्नु पऱ्यो। जस अलिकति मैले देखाउन मात्र खोजेको हो होइन। जस मैले भने नि हेभी मेटल क्याटेगोरीसम्म चाहिँ अलिकति त्यतिसम्मको मेटल चाहिँ बजाउन सकिन्छ क्या, पोसिबल छ क्या यसबाट नि।
अझै अब अलिकति यो त मेरो नर्मल यतिकै प्रिसेटहरूमा अझ तिमीहरूले एम्प अनुसारले पनि धेरै फरक हुन्छ त्यो चाहिँ, त्यो कुराहरू चाहिँ होइन, त्यो त्यसमा चाहिँ नजाउँ होला। जस ओभरअल गिटार चाहिँ जस एकदम वर्थ it हुन्छ छ भनौँ न, यदि यो स्ट्र्याट खाले टाइपको पर्चेस गरिहाल्यो भने राम्रो कुरा त धेरै छ, छन त भन्नुपर्ने हो भने होइन। अब जस तर अब मैले भने नि इनडेप्थमा चाहिँ जाँदिनँ म, यसो सिम्पल कम्पेरिजनमा मात्र कुरा गरेको। जस त्यही हो, अब के गरी स्ट्र्याट किन्ने सोचमा छ भने चाहिँ त्यो अरू धेरै सोचिरहनु पर्दैन भन्छु म चाहिँ। अनि अरू गिटारहरू किन्ने हो भने चाहिँ जस भनौँ न, अब जस भनौँ न गिटारको अप्सन त एकदम अनलिमिटेडै छ नि त, जे किन्दा नि हुन्छ, जस्तो खाले गिटार भने पनि पाउँछ होइन। तर यो लेस पल र स्ट्र्याट भनेको चाहिँ यिनीहरू चाहिँ क्लासिक इन्स्ट्रुमेन्ट, क्लासिक साउन्डिङ गिटारहरू हो क्या। भनेको मतलब यिनीहरू लगभग जस भइसक्यो 60-70 इयर्स भइसक्यो क्या यिनीहरू भनौँ न मार्केटमा आएको के इन्ट्रोड्युस भइसक्यो, त्यत्रो वर्ष भइसक्यो। भनेको मतलब यिनीहरूसँग सबै त्यो एराको म्युजिसियनहरूले यस्तो यस्तो नै गिटारहरू युज गरेको हो भनेको त तिमीहरूलाई त्यो साउन्ड जुन चाहिँ चाहिन्छ, जुन चाहिँ त्यो क्लासिक साउन्ड मिस भइरहेछ नि, त्यो यो गिटारहरूमा चाहिँ हुन्छ क्या। किनभने यिनीहरूको साउन्ड भनेको धेरै फरवर्ड छ क्या, they are ahead of the game. Just classic sound चाहिन्छ भने चाहिँ, क्लासिक त्यो टोन चाहिन्छ भने चाहिँ जस यो दुइटा गिटारबाट चाहिँ जस पाइन्छ, त्यही भन्छु म। नर्मल मोडर्न साउन्ड होइन कि अलिकति क्लासिक साउन्ड के हुन्छ नि, जस हाम्रो यो एट्टिज नाइन्टिजसम्मको एराहरूमा, अगाडिदेखि एट्टिज नाइन्टिज 2000सम्मको एरामा चाहिँ जस त्यो क्लासिक साउन्ड चाहिँ भेटिन्छ। त्यसपछिको चाहिँ त्यो नर्मल मोडर्न गिटारहरूको साउन्ड चाहिँ अलिकति कस्तो कस्तो हुन्छ कि, अलिकति एकदम त्यो ग्रिटै हुँदैन क्या, त्यो हुन्छ नि त्यो क्लासिकमा जुन चाहिँ त्यो टोन हुन्छ नि, त्यो क्लासिकको त्यो यो क्लासिक गिटारहरूको यो क्लासिक यो सिङ्गल कोइल हम्बकरहरूको जुन टोन हुन्छ नि एउटा, त्यो चाहिँ त्यो मोडर्न गिटारहरूले सक्दैन क्या मिट गर्नलाई। त्यही हो, यो त टोन वाइज भइहाल्यो होइन। अब अर्को मलाई मनपर्ने भनेको यो वामी होइन, यसो अलिकति भर्सटाइल सुनिन्छ वामीहरू युज गर्न थाल्यो भने। मनपर्ने त धेरै कुराहरू छ। अब जस यो गिटारलाई म जस कहिले पनि उ चाहिँ गर्न सक्दिनँ हुन्छ नि, राम्रो कुरा नराम्रो कुरा भन्दाखेरि जस राम्रो कुराले जहिले ओभरटेक चाहिँ गर्छ। तर एक दुईवटा फेरि मलाई नराम्रो लाग्ने भने चाहिँ के हो भने मेन यो कन्फिगरेसनको गिटारहरू होइन, यो स्ट्र्याट वाइज यो डबल पिस हुन्छ नि, यो सिङ्गल डबल पिस भन्नाले यो नेक छुट्टै बडी छुट्टै भएको गिटारहरूको सिङ्गल कोइलको मलाई मेन मन नपर्ने भनेको मेन्टेनेन्स वाइज के, मेन्टेनेन्स वाइज चाहिँ अलिकति गाह्रो हुन्छ। ल तिमीहरूलाई अहिले भनिदिइहाल्छु, त्यो चाहिँ स्ट्र्याट चाहिँ अलिकति मेन्टेन गर्न गाह्रो हुन्छ क्या। भन्ने मतलब यसको इन्टोनेसन अलिअलि बेला बेलामा फुस्किरहने। अब तिमीहरूसँग मेन त तिमीहरूसँग अब लकिङ ट्युनर्स छैन, त्यसमाथि तिमीहरूसँग यो व्यामी छ भने चाहिँ तिमीहरूको ट्युनिङ चाहिँ जहिले बिग्राइ बिग्राइ गर्छ कि, धेरै व्यामी युज गर्ने बानी छ भने चाहिँ मैले यो पुरै यो हार्डटेल बनाइदिएको छु कि, हार्डटेल भनेर यो पुरै ब्रिज यता पुरै फ्ल्याट गरिदिएको हो कि, अलिकति सायद अलिकति थोरै तिमीहरूले त्यो आँखाले पनि एकदम देख्न गाह्रो हुने गरी चाहिँ रेज गरिदिएको छु। कहिलेकाहीँ अलिकति ऊ पछाडि अलिकति डिप गर्नु पऱ्यो भने होइन, तर नत्र अलमोस्ट फ्ल्याट छ क्या, 99% नै फ्ल्याट छ क्या। भने नि मेन्टेनेन्स वाइज चाहिँ अलिकति गाह्रो छ। तिमीहरूसँग स्ट्र्याट किन्छौ अथवा स्ट्र्याट छ भने चाहिँ तिमीहरूलाई थाहा होला कि अलिकति स्ट्र्याट भनेको अलिकति यसो बेला बेलामा चेक गरिरहने, केही पार्ट्सहरू यसो लुज भएको छ कि, लुज भने मतलब पार्ट्सहरू लुज त होइन, तर जस साउन्ड वाइज तिम्रो यो केही भएको छ कि अफ भएको छ कि भन्ने चाहिँ अलिकति हेरिरहनु पर्ने हुन्छ, अलिकति मेन्टेन गर्न चाहिँ गाह्रो छ यसलाई होइन। अनि अर्को भनेको त्यही मैले भने नि यो टु पिस यो नेक र यो बडी छुट्टा छुट्टै भएपछि अर्को एउटा मेन समस्या के हुन्छ भने सस्टेन हुँदैन कि, गिटार लङ टर्मसम्म सस्टेन भइरहँदैन कि। तिमीहरूले त्यो नोट, अब तिमीहरूले एउटा के नोट होल्ड गरिरहेको छौ र यसलाई होइन, अनि त्यसलाई अब सस्टेन हुन छोडिदिइरह्यो भने यो एकैछिनमा त्यो डाई भइहाल्छ कि त्यो साउन्ड। सस्टेन चाहिँ अलिक हुँदैन स्ट्र्याटहरूमा होइन। जस यो सिङ्गल कोइल भएको कारणले गर्दा स्ट्र्याटको साउन्ड चाहिँ अलिकति पातलो हुन्छ कि, अलिकति थिन खाले हुन्छ कि, तिमीहरूलाई के हो के हो यो चित्तै नबुझेको भन्ने साउन्ड हुन्छ कि। अब त्यही यो पातलो साउन्डको कारणले गर्दा स्ट्र्याट अलिकति तिखो हुन्छ क्या। त्यही भएर म्याक्सिमम् भन्नाले कतिजना यो अब जसलाई चाहिँ अब लेस पल मन पऱ्यो हुन्छ नि, जो मान्छेले पहिला सुरु लेस पलबाट इन्ट्रोड्युस भएको हुन्छ नि प्लेइङ, त्यो मान्छेले स्ट्र्याट कहिले मनै पर्दैन क्या, किनभने स्ट्र्याटको साउन्ड अलिक पातलो हुन्छ कि, धेरै पातलो हुन्छ अनि एकदम तिखो हुन्छ क्या, त्यो तिमीहरूलाई त्यो कानमै घोच्ने जस्तो टाइपको तिखो हुन्छ क्या। त्यही भएर स्ट्र्याट भनेको चाहिँ तिमीहरूको अलिकति कस्तो खाले इन्स्ट्रुमेन्ट हो भने यो चाहिँ सेम अलिकति कस्टम खाले इन्स्ट्रुमेन्ट जस्तो भन्छु क्या म। जस्तै कस्टम बाइकहरू हुन्छ नि, कस्टम बाइक भनेको तिमीहरूले एउटा नर्मल एउटा बाइकलाई लिएर नयाँ पार्टहरू हाल्ने, नयाँ पार्टहरू एड गर्ने, तिमीलाई आफ्नो जुन मनपर्छ त्यो अनुसारले कसरी बेटर बनाउन सकिन्छ, कसरी अलिकति प्लिजिङ बनाउन सकिन्छ होइन, sound wise looks wise. Strat भनेर चाहिँ त्यस्तो खाले गिटार हो जस्तो लाग्छ क्या मलाई। भनेर तिमीहरूले आफ्नो अलिकति तिमीहरूले अलिकति मेहनत गरेर अलिकति साउन्ड वाइज चाहिँ तिमीलाई के चाहिएको छ यो इन्स्ट्रुमेन्टबाट होइन, तिमीहरूलाई कस्तो साउन्ड चाहिएको छ, कस्तो बजाउनु मनपर्छ, त्यो चाहिँ तिमीहरूले अलिकति आफै डिगिन गर्नुपर्छ क्या, खोजेर होइन, पार्ट्सहरू नयाँ नयाँ जोडेर। मैले पनि यसमा पिकअपहरू चेन्ज गरेको, यो ब्रिज चेन्ज गरेको, यो पटहरू चेन्ज गरेको, यो ट्युनर चेन्ज गरेको, यो नटहरू चेन्ज गरेको होइन, अनि के के गरेको छ। यो पछाडि चारवटा स्ट्रिङ राखेर मैले भने नि फ्ल्याट ब्रिजलाई फ्ल्याट गरिदिएको जस। अनि त्यसमाथि अनि अर्को मेन भनेको मैले स्ट्रिङ गेजहरू चाहिँ मोटो स्ट्रिङ गेजहरू राख्छु कि, त्यो हुन्छ नि मैले भने नि स्ट्र्याटहरूको अलिक थिन साउन्ड हुन्छ, पातलो साउन्ड हुन्छ भनेर, त्यो र मैले यो 11को युज गर्छु कि, 11को गेजहरू युज गर्छु कि, अलिकति बाक्लो हो कि हाम्रो नर्मल स्ट्यान्डर्ड 1046 भन्दा 1149 युज गर्छु भनौँ न ल। अनि पिकअप नि अनि अलिकति वार्म खाले पिकअप युज गरेको हो कि मैले, जस एन्टिक्विटी हट टेक्सस हो कि के यस्तो यस्तो के भन्ने पिकअप छ, जस हट खाले पिकअप हो कि, अलिकति कमसेकम त्यो तिखो त्यो स्ट्र्याटको साउन्ड चाहिँ छैन कि यसमा, त्यही भएर। तर त्यो भने नि मैले सब मैले आफै यसलाई मैले यो स्टक मोडल किनेर त्यसपछि मैले आफै सब चेन्ज गरेर मलाई कस्तो चाहिएको छ त्यो स्ट्र्याट होइन, मलाई कस्तो साउन्ड चाहिएको छ स्ट्र्याटको, किनभने मैले भने नि स्ट्र्याट भनेको तिमीहरूले नर्मल जब आउट अफ the box किन्छ नि नर्मलवाला, अलिकति हाई एन्ड मोडलहरू त तिमीहरूले के गर्नु पर्दैन, तर नर्मलवाला स्ट्र्याट किन्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ, चित्त नबुझ्न सक्ने हुनसक्छ क्या। मैले भने नि यसमा तिमीहरूले एक्स्ट्रा पार्ट्सहरू थप्नै पर्छ क्या, अलिकति तिमीहरूले त्यो चित्त बुझाउनु छ भने चाहिँ, अनलेस त्यो अब हाई मोडल हो भने त मैले भने नि केही गर्नु पर्दैन, तर मेरो जस्तो यो एभरेज मोडललाई चाहिँ मैले गरेँ। त्यही हो, अलिकति दुःख चाहिँ दिन्छ, तर त्योभन्दा बढी साउन्डले सुख पनि दिन्छ बजाउन वाइज होइन, फिल वाइज चाहिँ जे होस् मलाई एकदम मलाई जे होस् वर्थ it छ। मलाई यसमा नयाँ नयाँ कामहरू गर्न, नयाँ नयाँ अब कुराहरू यसो गर्नमा मजा पनि आउँछ क्या। गिटारसँग गिटारको बजाउन मात्र होइन कि मलाई योसँग अब यो पार्ट्सहरूदेखि लिएर होइन, यसको कन्फिगुरेसनहरू, यसको सेटिङहरू भनौँ न, अब जे होस् त्यो गर्न एउटा रमाइलो पनि लाग्छ कि एज अ गिटारिस्ट। अब त्यो पनि एकदम चाहिन्छ जस्तो लाग्छ मलाई होइन। त्यही हो ल, यसको बारेमा त धेरै भनिहालेँ होइन, यही हो गिटार हेरिहालौँ, अब अगाडिको भिडियोमा सुनिहाल्यो होला, अब अरू धेरै त सुनाउनु पर्दैन मैले होइन। अब जाउँ हाम्रो अर्को प्यारो लेस पोलमा। यसको पनि अब के भन्नु, यसको पनि धेरै छ राम्रो कुराहरू होइन, नराम्रो कुराहरू पनि धेरै छ, तर नराम्रो भन्दा धेरै राम्रै छ अफकोर्स होइन, नत्र मैले किन यत्रो वर्षसम्म बजाउँथेँ होला, नत्र मैले किन किन्थेँ होला होइन। जे होस् यसको साउन्ड वाइज चाहिँ यसको नि अब सुरुमा टोनकै कुरा गरिदिउँ न त होइन, अरू के कुरा गर्नु। अब हेर हम्बकरको साउन्ड भनेको फेरि अब सिङ्गल कोइल र हम्बकर भनेको मैले भने नि यिनीहरू हेर्दाखेरि पनि डिफ्रेन्ट, साउन्ड वाइज पनि डिफ्रेन्ट, यिनीहरूको क्यारेक्टरै डिफ्रेन्ट हुन्छ। त्यो मेन डिफ्रेन्स केले गर्छ भने हम्बकरले गर्छ क्या। अब तिमीहरू सिङ्गल कोइलबाट फेरि हम्बकर आयो भने होइन तिमीहरूलाई स्योर मनपर्छ क्या त्यो हम्बकरको साउन्ड चाहिँ स्योर मनपर्छ। तर हम्बकरको चाहिँ एउटा चाहिँ अलिकति कन्डिसन चाहिँ के हुन्छ भने तिम्रो एम्प पनि अलिकति गतिलो खाले हुनुपर्छ है। त्यो चाहिँ म अहिले भनिदिइहाल्छु, किनभने हम्बकरले पनि जुन पाए त्यही एम्पको साउन्डलाई अलिकति राम्रोसँग त्यो म्याच हुँदैन जस्तो लाग्छ कि मलाई। मैले कतिताल ट्राई गरेँ होइन, यो भनौँ नि यो मार्सल एम्पहरू, यो अरेन्ज एम्पहरू, यो जुन जुन अलिकति हाई गेनहरू एम्पहरू हुन्छ नि त्यसमा ट्राई गरेको, ओहो हो त्यो साउन्ड होइन त्यो यस्तो त्यो मिल्दै मिल्दैन क्या। त्यो सोच्दाखेरि त यो मार्सलहरू अरेन्जहरू यिनीहरू भने चाहिँ अब ल हम्बकरमा सुट गर्छ जस्तो लाग्छ होइन, तर भने नि राम्रोसँग एउटा टिपिकल एउटा म्याचिङ गियर एउटा पिकअप अनुसारले त्यो एम्प पनि म्याच गरेन भने चाहिँ हम्बकरको साउन्ड जस्तो तोरी साउन्ड केहीको पनि हुँदैन ल। बरु स्ट्र्याट कमसेकम स्ट्र्याट बरु अलिकति पातलो साउन्ड भयो भने, तिखो साउन्ड भयो भने कमसेकम एटलिस्ट यो चाहिँ अलिकति युजेबल हुन्छ जस्तो लाग्छ। तर हम्बकरको साउन्ड चाहिँ मिलेन भने, एम्पसँग म्याच भएन भने चाहिँ लास्ट तोरी सुनिन्छ, एकदम पत्तुर सुनिन्छ। त्यो चाहिँ अलिकति याद गर्नुपर्ने कुरा हो भन्छु म होइन। तर ओभरअल फेरि मिल्यो भने चाहिँ फेरि स्ट्र्याटभन्दा राम्रो सुन्छ जस्तो लाग्छ कि मलाई। हम्बकर चाहिँ त्यस्तो टाइपको पिकअप हो जस्तो लाग्छ मलाई होइन। अनि यसमा पनि त्यही हो, मैले पिकअप चाहिँ चेन्ज गरेको हो, सेम हो। त्यो चाहिँ सिङ्गल कोइल एन्टिक्विटी हो भने यो चाहिँ हम्बकर एन्टिक्विटी हो, बकर्सहरू हो क्या। यो चाहिँ आफ्नै प्रिफरेन्स खाले टोन चाहिएको भएर मैले दुइटै एउटा खाले पिकअप किनेको होइन। तर त्यही हो, यो चाहिँ अब हम्बकरको लागि अब फोकस टाइपको होइन। अनि मलाई अनि खतरा लाग्छ यो पिकअप चाहिँ। किन खतरा लाग्छ भने एक त यो एम्पसँग होइन, यो एम्प र यो भनेको बेस्ट कम्बो छ है अहिलेसम्म। बरु स्ट्र्याट राम्रो सुनिँदैन होइन, मैले स्ट्र्याट अलिक तिखो सुनिन्छ क्या, यो एम्पसँग यो स्ट्र्याट अलिकति तिखो सुनिन्छ। तर यो र यो एम्प भनेको यस्तो मिठो कम्बिनेसन त्यो मैले भनेँ नि, मैले पत्ता लगाएँ अथवा मैले त्यो भेला पारेँ भनौँ न, भेला होइन म लक्की परेँ भनौँ न, यो एम्प र यो गिटारको चाहिँ मिल्ने भएको भएर साउन्ड वाइज चाहिँ। अनि प्रायः जस्तो म त्यही भएर तिमीहरूलाई अब थाहा चाहिँ थाहा छ नि, तर ज्याम गरेको भिडियोहरूमा या हाम्रो ब्यान्ड रिलेटेड भिडियोहरूमा म खालि जहिले लेस पल लिएर गइरहेको हुन्छु कि, किनभने त्यसमा त यो ठुलो एम्प चाहिन्छ चाहिन्छ होइन ज्याम गर्दाखेरि। अनि स्ट्र्याट पनि लिएर जान्छु, स्ट्र्याट पनि नलिएर जाने त होइन, तर यो यसले चाहिँ जस चित्त बुझाउँछ क्या साउन्ड वाइज चाहिँ। अनि मलाई झन् बजाउनमा त्यो झन् मोटिभेट हुन्छ क्या आफैलाई, साउन्डले पनि तिमीलाई मोटिभेट गर्छ क्या बजाउनलाई, हुन्छ नि। तिम्रो टोन मिठो छ भने तिमीलाई जतिखेर पनि बजा बजाइ गर्न मन लाग्छ क्या, त्यो गिटार छोड्नै मन लाग्दैन क्या त्यो टोन मिठो भएपछि। अनि अहिलेको कन्डिसनमा मलाई त्यस्तै भइरहेको छ क्या यो एम्प र यसले गर्दा होइन, मलाई जतिखेर पनि त्यो म जति बजायो भने त्यो बजाइरहन सक्छु जस्तो लागिरहन्छ क्या आफ्नै आफ्नै सुरमा भयो भने होइन। तर त्यो सब कारण के हो भन्दाखेरि यो हम्बकरको साउन्डले गर्दा हो क्या। जस मलाई यो लेस पल भनौँ न लुक मात्र होइन कि अब साउन्ड वाइज हो भने नि हम्बकरले पनि धेरै रोल खेलाएको छ मलाई यो मन पर्नलाई। अब लुक्स वाइज त हेर स्ट्र्याट जतिको अलिकति ऊ चाहिँ छैन, एलिगेन्ट होइन, अलिकति त्यस्तो सेक्सी चाहिँ छैन, तर त्यही पनि स्टिल not bad जस्तो लाग्छ है मलाई। प्रायः जस्तो कतिजनालाई लेस पलको डिजाइन चाहिँ मन पर्दैन होइन, म पनि त्यही थिएँ। मलाई नि मेरो सुरुको गिटार प्लेइङको भनौँ न यो 4-5 इयर्स जतिकोमा त मलाई लेस पल मनै पर्दैन थियो क्या, किनभने म पहिले त स्ट्र्याट टाइपको गिटारबाट आएको होइन, सिङ्गल कोइलबाट आएको। अनि मलाई त्यो सिङ्गलको भनौँ न यस्तै यस्तै खाले गिटार मलाई मन परिरहेको, आफै त्यसबाट सिकेको भएर अनि मलाई लेस पल मनै पर्दैन थियो क्या। तर जब जब मैले बजाउन थालेँ त्यस्तै त्यस्तै भनौँ न हम्बकर भएको यो लेस पलवाला गीतहरू सुन्न थालेपछि जब इन्फ्लुएन्स भएपछि ए ल लेस पल त यार एकतालि बजाउनै पर्ने रहेछ नि त, म नि खोजौँ म त ट्राई गरौँ न त कस्तो हुँदो रहेछ, मलाई पनि मन पऱ्यो है। अरूले बजाएको सुन्दाखेरि नि अरूको साउन्ड सुन्दाखेरि नि मन परेको थियो कि मलाई, त्यही भएर ल यसो हेरौँ न त भनेर अनि यो किन्यो। जस यो किनेपछि अनि त्यसपछि थाहा भयो ए ल लेस पल पनि चाहिने रहेछ है, यसको साउन्ड पनि जस खतरा आउँदो रहेछ। अनि लुक्स वाइज पनि अनि मलाई त्यसपछि अनि मलाई मन पर्न थालेको हो क्या। फेरि लेस पलको नि अब जस्तो स्ट्र्याटमा चाहिँ तिम्रो नर्मल कलर वाइजमा धेरै फरक पर्छ होइन, जस्तो कुन कलर यो कि त स्ट्रेट फरवर्ड छ नि त, कि त रेड कलर, कि त ब्लू कलर, कि त व्हाइट, कि त अलिकति अब लाइट ब्लू खाले, कि त पुरै भनौँ न अलि ब्ल्याक भने जे जस ठ्याक्कै एउटा टिपिकल एउटा स्ट्रेट स्ट्रेट कलर छ नि त। तर लेस पलमा चाहिँ के हुन्छ भने लेस पलमा तिमीसँग यो प्याटर्नहरू पाइन्छ क्या, लेस पलमा चाहिँ यस्तो देख्न मिल्छ क्या। जस्तै अब पछाडि त पुरै फुल कोटेड छ होइन, तर जस चाहिँ अहिले देखिरहेको छ नि यहाँ यो भिडियोमा, जस यो पुरै हाम्रो के अरे यो वुडको प्याटर्नहरू के लेस पलमा चाहिँ त्यो मलाई त्यो मनपर्छ क्या यसो हेर्दाखेरि नै के, त्यो चाहिँ अलिकति कस्तो प्लिजिङ लाग्छ क्या। जस यो टु पिस बडीमा होइन ठ्याक्क देखिन्छ क्या, यो ठ्याक्क प्याटर्नहरू देखिन्छ क्या, त्यसले गर्दा चाहिँ अलिकति लेस पलको कलर मात्र होइन कि तिमीले प्याटर्न हेरेर पनि किन्न सकिन्छ क्या। तिमीलाई जुन चाहिँ प्याटर्न तिमीलाई जुन चाहिँ सेपको त्यो वुडहरूको मन परेको छ नि त्यो ओरिजिनल वुड, त्यो अनुसारले पनि तिमीलाई ए होइन ल म यो चाहिँ मन पऱ्यो है, मलाई यो दुइटा चाहिँ म्याच भयो भन्न पनि पाइन्छ क्या। जस तर अब सबै अब 100% सबै लेस पलमा हुन्छ भन्ने त छैन, तर जस तिमीहरूले खोज्यो भने यस्तो यस्तो भेट्छौ। मलाई चाहिँ मैले किन्दाखेरि चाहिँ यो कलर भन्दा नि मलाई त्यो के अरे स्याटन हनी बर्स्ट भन्ने कलर मन परेको थियो कि, अलिकति गोल्डन गोल्डन टाइपको छ कि त्यो चाहिँ अलिकति हनी ठ्याक्क भनौँ न हनी बर्स्ट भने चाहिँ अलिकति त्यस्तै त्यस्तै टाइपको कलर छ। तर यो पनि not bad. यो देखेपछि फेरि मलाई ए ल आँखाले आफू ठ्याक्क आँखाले देख्दाखेरि चाहिँ ल यो पनि खतरा रहेछ है भन्ने जस्तो लागेको थियो जस। अनि अहिले आएर जस अब युज गर्दा गर्दा जस अलिकति ऊ देखिसक्यो, यो यति साह्रो डार्कहरू पनि थिएन क्या, यो हुन्छ नि अब बजाउँदा बजाउँदै रेटिँदा रेटिँदा अब यसको कलरहरू नि मैले अलिकति खुइलाउँदा यसको पलिसहरू अलिकति खुइलाइदिएको हो कि मैले, त्यही भएर नि यो झन् देखिन्छ क्या यो मेरो यो भनौँ न यो गिटारको प्याटर्न चाहिँ। जस मलाई मनपर्छ लुक्स वाइज चाहिँ खतरै लाग्छ मलाई यो पनि। अलिकति लोकी खाले छ, स्ट्र्याट अलिकति बल्की देख्न सक्छ होइन, किनभने स्ट्र्याट अलिकति उडेको टाइपको छ नि त, यो दुइटा उहरूले गर्दा स्पेसले गर्दा अलिकति ठुलो देखिन्छ कि सबै मान्छेलाई नसुहाउन सक्छ कि स्ट्र्याट चाहिँ। अलिकति सानसानो मान्छे छ भने स्ट्र्याट अलिकति बल्की देखिन्छ, तर लेस पल चाहिँ अलिकति चिटिक्क परेको होइन, सानो खाले अलिकति लोकी खाले देखिन्छ कि अलिकति सुहाउँछ भनौँ न, प्रायः जस्तो सब धेरै जस्तो मान्छेलाई सुहाउँछ लेस पल चाहिँ। अनि अर्को भनेको मलाई मनपर्ने भनेको अब लुक्स वाइज त भइहाल्यो होइन, अब साउन्ड वाइज भनिहालेँ मैले, सिम्पल छ कि त तिमी यो ब्रिज मात्रै पिकअप युज गर कि त मिडल युज गर, यो दुइटा युज गर होइन। अलिकति तिमीलाई ट्वाङ्गी भन्दा नि अलिकति साइमिनेस बढ्छ, अलिकति तिम्रो त्यो जुन चाहिँ फङ्क हान्नलाई अलिकति क्लिनलाई अलिकति तिमी अझै मजाको साउन्ड दिन चाहन्छौ, अझै क्ल्यारिटी बढाउन चाहन्छौ भने चाहिँ जस यो दुइटा मिडल पिकअप युज गर्ने, मिडल पिकअप भन्नाले यो मिडल पोजिसन युज गर्ने, अनि बाँकी भनेको त यो नेक भइहाल्यो होइन। जस दुइटै इक्वली खतरा लाग्छ मलाई। अनि त्यही हो, अब अघि नै त स्ट्र्याटको जस्तै मिडल चाहिँ म कहिले काहीँ मात्रै युज गर्छु। अब यो ब्रिज पिकअप भनेको पुरै अब अलिकति रिफहरू खेलाउनलाई, नेक भनेको अलिकति सोलोहरू हान्नलाई होइन, अलिकति पुरै अलिकति मजाले फ्लो भएको जस्तो सुनिन्छ कि होइन नेक पिकअपमा। त्यही त हो, अब त्यो स्ट्र्याट पनि त्यही हो, यहाँ पनि त्यही हो। नेक पिकअपको साउन्डहरू नै त्यस्तै हो नि त, अलिकति स्मुथ बजाउन सजिलो हुन्छ। जब कि यो ब्रिज पिकअपमा चाहिँ अलिकति तिमी क्रन्च अलिकति चग भनौँ न, चगिङ गर्न अलिकति सजिलो हुन्छ कि ब्रिजमा चाहिँ। अनि यो लेस पलमा त यो पिकअपको त कुरै नगरौँ होइन। अब जस अब यो लेस पलमा अब चगिङको त कुरै नगरौँ होइन। यो एम्पमै सुनाउनु पायो भने चाहिँ खतरै सुनिन्थ्यो होइन। यो एम्पबाटै अलिकति डाइरेक्ट यो माइक राख्दा भयो, तर के यो ठुलो छ कि अहिले सकिँदैन कि यो घरमा युज गर्न चाहिँ मिल्दैन होइन यो, किनभने लास्ट वाइल्डै ठुलो आउँछ होइन। त्यो भएर ज्यामको भिडियोहरू अब हेरेको छैन भने हेरौँ होइन, त्यसमा ठ्याक्क प्योर यसको अब यो मैले भने नि अघि नै कुरा गरेको थिएँ मैले यो कम्बोको, यो र लेस पल र यो एम्पको कम्बोको साउन्ड जो त्यसमा सुन्दा नि भयो। अथवा अब तिमीहरूलाई होइन हाम्रो ब्यान्डकै पेजै फलो गर्न मन छ भने नि यसो फलो गर्दा भयो होइन। त्यसमा नि अब हाम्रो ब्यान्डको साउन्ड होइन यो गिटार वाइजले कस्तो सुन्दो रहेछ त ओभरअल ब्यान्डमा भन्ने पनि थाहा हुन्छ होइन। त्यो भएर यसो फलो गऱ्यो भने राम्रो हुन्छ। अब यो एम्पमा चाहिँ मैले खास भने के गरेको छु भने प्रायः जस्तो स्ट्र्याटको लागि भनेर मैले धेरै जस्तो प्रिसेटहरू बनाएको छु कि, त्यही भएर लेस पलको लागि चाहिँ खासै त्यस्तो भनौँ न लेस पलको लागि नै भन्नु त्यस्तो मैले यसबाट बनाएको चाहिँ छैन। माथिको एम्पलाई चाहिँ यो त अब सानो घरमै डेस्कटप एम्प हो नि त, त्यो र स्ट्र्याट चाहिँ मैले बजाएर हुन्छु कि, त्यही कारणले गर्दा मसँग सबै प्रिसेटहरू चाहिँ प्रायः जस्तो स्ट्र्याटकै छ कि। अनि यो चाहिँ अब ज्याममा बजाउने भएको भएर अब यो चाहिँ डाइरेक्ट अब यसमै अब यसको के प्रिसेट सिसेटै हुने भएन होइन यो ठुलो एम्पमा त। त्यही भएर चाहिँ यसमा अब अलिकति तिमीहरूलाई त्यो साउन्ड वाइज चाहिँ चित्त नबुझे जस्तो सुन्न सकिन्छ। त्यो अब मैले सुन्दा बेला त राम्रो सुनिन्छ होइन, अब यो माइकबाट टिप्दा अब भिडियो प्रोसेस हुँदाखेरि अडियो प्रोसेस हुँदाखेरि अलि राम्रो नआउला, तर जो साउन्ड चाहिँ त्यही हो। अब त्यो त अर्को मैले अघि कुरा गरेको थिएँ नि सस्टेनको कुरा, लेस पलहरू चाहिँ अलिकति सस्टेन बढी हुन्छ कि, जस्तो अब एउटा नोट होल्ड गर्नु पऱ्यो भने मैले अब अहिले चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, तर जे होस् हुन त अब यहाँ त्यस्तो साह्रो सस्टेन सुनिएन होइन, तर स्ट्र्याट भन्दा मैले भने नि, स्ट्र्याट भन्दा चाहिँ सस्टेन ग्यारेन्टी हुन्छ। अनि त्यसमाथि यो एम्पबाट नि अलिकति त्यस्तो आउँदैन क्या। जे होस् म कुनै दिन सुनाउँला, यो एम्पबाट म सुनाउँला यसको मैले भन्नु खोजेको होइन। यो एम्पबाट जस यसमा चाहिँ सस्टेन मजाले बसिरहन्छ क्या, त्यो फिडब्याक आउने गरी हुन्छ नि, त्यो सस्टेन हान्दा हान्दा पछाडिबाट फिडब्याकै आउन सुरु गरिसकेको हुन्छ कि, मिक्स हुन थालिसकेको हुन्छ क्या। जस मलाई भन जो सस्टेन मनपर्छ, एउटा सोलोको एउटा नोट होल्ड गरिदिइरहनु पऱ्यो भने त्यो अलि लामो समयसम्म होल्ड गरिदिएर अलिकति एउटा केही एउटा फिल दिन मिल्छ भनौँ न यसमा चाहिँ। अब त्यही हो, अरू मनपर्ने भने जस अलिकति सिम्पल छ होइन, खासै त्यस्तो मेन्टेन धेरै गरेर पनि पर्दैन, अलिअलि फाटोफुटो त अब अलिअलि गर्नु परिहाल्छ, तर स्ट्र्याटले जस्तो दुःख चाहिँ दिँदैन होइन। यो मेन्टेनेन्स वाइजमा चाहिँ अलिअलि एक दुईवटा फाटोफुटो पार्टहरू चाहिँ चेन्ज गर्ने बेला चाहिँ भएको छ यसको नि, अलिक पुरानो भएको छ यसको, यो नै फुस्क्यो, यो नि भाँचेर फुस्क्याएको थियो होइन, एउटा चेन्ज गर्नुपर्ने छ। यो पनि यिनीहरू पनि सब भाँचेको छ क्या, यो नबहरू पनि होइन, यिनीहरू चेन्ज गर्नुपर्ने छ। तर त्यो भनेको अब यो मेरो आफ्नै यो मेरो पर्सनल गिटारको कुरा हो यो होइन। जोस् तर भनौँ न लेस पल नि ओभरअल तिमीहरूलाई मन किन पर्न सक्छ भने यसको साउन्ड अलिकति भर्सटाइलै हुन्छ क्या। भन्यो नि तिमीहरू अब मैले अघि नै जस्तै रक, ब्लुज, ज्याज, पप, यो हिपहप सिपहप, यो ऱ्याप स्याप जे जे हान्नु छ जे गर्नु छ भने नि लेस पल पनि अलिकति भर्सटाइलै छ क्या। स्ट्र्याट जतिको अलिकति नहोला होइन, स्ट्र्याट अब 100% भर्सटाइल छ भने यो सायद 90% जति होला भर्सटाइल होइन, तर यो अलिकति हेभी जान मिल्छ क्या, अलिकति फाइदा चाहिँ त्यो छ। अलिकति तिमीहरू ड्रप भनौँ न अलिकति ड्रप गरेर बजाउन मन छ भने चाहिँ लेस पल अझै हेभी सुनिन्छ क्या।
यो त लेस पलको अलिकति हेभी साउन्ड भयो होइन, अलिकति हेभीवाला टाइपको साउन्डहरू भयो, तर यसको क्लिन पनि मिठो छ क्या, यस बजाउन एकदम मजा नै आउने खाले नै छ सानो चाहिँ होइन। तर फेरि के हो यो क्लिन कहाँ गयो यार, आज क्लिन साउन्डै भेटिनँ त मैले। यो प्रिसेटहरूलाई सब चेन्ज हान्नुपर्ने बेला भएको छ यार, यो के हो के हो ल। त्यही हो, अब धेरै साउन्ड वाइज चाहिँ यसो नसुनौँ होइन, फेरि यो सुन्दा सुन्दा नराम्रो हुन थाल्छ होइन, यो एम्पबाट यसबाट बजाउनु थाल्यो भने धेरै। तर त्यही हो, मैले भनिहालेँ नि, जोस ओभरअल मलाई अब मनपर्ने कुराहरू जस धेरै छ यसमा पनि, तर यसमा नराम्रो मलाई सबभन्दा यसमा फेरि नराम्रो लाग्ने भने चाहिँ मैले अघि नै मेन्सन गरेको थिएँ होइन, त्यो चाहिँ के भने यसको वेट हो क्या। लेस पलहरू टिपिकली हेभी त हेभी नै हुन्छन् होइन, तर अहिलेको यो मोडर्न लेस पलहरू चाहिँ अलिकति यिनीहरूको वेट रिलिफ के के टेक्निकहरू राखेर उ गरेर हुन्छ भनेर मैले जस्ट भिडियोहरू देखाएको थिएँ भनौँ न। जस यो पहिला पहिलाको अनि अब अलिकति चिप खाले लेस पलहरू चाहिँ अलिकति भारी नै हुन्छ होइन, अलिकति मोडर्न अलिकति राम्रो राम्रो अब किन्ने हो भने चाहिँ तिनीहरू चाहिँ अलिकति लाइट वेटै हुन्छ। फेरि सबै लेस पलहरू त्यस्तो हुन्छ भने होइन, फेरि अब यो टिपिकल यो अब यो एपिफोन र गिब्सनको लेस पलहरू चाहिँ छ नि, अब त्यो मोडलहरू चाहिँ अलिकति हेभी हुन्छ। जस्तै अब लेस पल स्टाइल त फेरि अरू गिटारहरू पनि हुन्छ नि त, फेरि त्यसमा चाहिँ कन्फ्युज हुनु भएन है। अनि स्ट्र्याटमा पनि त्यही हो है, फेरि यो अब फेन्डरको स्ट्र्याट र स्क्वायरको स्ट्र्याट मात्र है। फेरि ओभरअल अब यो टिपिकल एउटा स्ट्र्याटको मैले कुरा गरेको गर्दाखेरि चाहिँ त्यो अब अरू अरूको पनि छ स्ट्र्याटको भर्जनहरू, अब कन्फिगरेसन वाइज त सेमै हो भनौँ न। यो सिङ्गल कोइलको अब टोन वाइज चाहिँ मैले फेन्डर र स्क्वायरको चाहिँ अलिकति बढी प्रिफरेन्स दिएको हो। तर ओभरअल अब यो सिमिलर खाले कन्फिगरेसनको उहरू चाहिँ अलिअलि उस्तै उस्तै साउन्ड चाहिँ हुन खोज्छ। तर त्यो मैले भने नि बजारमा हजारवटा गिटार छ, अब सबैको बारेमा चाहिँ अब आफै रिसर्च गर्नै पर्छ। तर मैले चाहिँ त्यही हो, फेन्डरको स्क्वायर र यो गिब्सन र एपिफोन लेसपलहरूको चाहिँ मेन त्यस्तो त्यस्तो कुरा गरेको हो। अनि यसो फाटाफुट्टा अलिकति अब यिनीहरूकै अब अलिकति कपी टाइपको भनौँ न, तिनीहरू पनि ठिकै हुन्छ ओभरअल। यो पनि त्यही हो भन्ने हो भने त यो पनि एपिफोनको कपी नै हो हुन चाहिँ, तर यो पिकअप मात्र चेन्ज गर्दाखेरि पनि जस यो ओभरअल 100%बाट 150% जति बेटर भएको छ कि यो पिकअप मात्र चेन्ज गर्दाखेरि। चिप मोडल भए पनि जस अलिकति तिमीहरूलाई अब के चेन्ज गर्ने र तिमीहरूलाई कस्तो साउन्ड चाहिएको छ त्यो अनुसारले तिमीहरूले अपग्रेड गर्न सक्यो भने चाहिँ जस not bad हुन्छ है। तर त्यही हो, मैले भने नि यसको मेन समस्या त्यही भएर किन छ भने यो भारी छ कि यो गिटार। अब अलिकति मेन डिसएडभान्टेज भने चाहिँ मलाई त्यही छ कि अहिलेको लागि, एक त अलि भारी भएर यो अलिकति धेरै लङ यो गर्दन त खुस्किन्छ कि एकदम लामो समयसम्म बजायो भने, नत्र त मलाई यसको अरू खासै केही कम्प्लेन छैन ल। एउटा वेट बाहेक अरू मसँग एउटा यसको खासै केही कम्प्लेन चाहिँ छैन भन्छु है म। साउन्ड वाइज एकदम चित्त बुझ्दो छ होइन, सोलोहरू हान्नु पऱ्यो, रिफहरू हान्नु पऱ्यो, जे हान्नु पऱ्यो भने एकदम त्यो एकदम दिन्छ क्या, मजा आउँछ क्या आफूलाई पनि। भने नि अघि नै जस्तै गिटारको टोनले गर्दा, गिटारको साउन्डले गर्दा, गिटारको फिलले गर्दा नि आफूलाई गिटार बजाउनु छोड्नै मन लाग्दैन नि त। जस त्यही भएर यो पनि एउटा उ नै छ, एउटा मोटिभेटिङ गर्ने एउटा इन्स्ट्रुमेन्टै हो मलाई। यो दुइटै हो, यो खास भने यो दुइटै हो हुन चाहिँ होइन, तर यसमा नि खासै त्यस्तो कम्प्लेन चाहिँ केही पनि छैन मलाई। त्यही हो, इन सर्ट मैले भनिहालेँ नि, यसो हल्का यो कम्पेयर मात्र गर्न खोजेको हो साउन्ड वाइज होइन, अब एस्थेटिक्स वाइज इनडेप्थ चाहिँ होइन, यसो फाटाफुट्टा। तर मैले भनेँ नि अघि, तिमीहरूलाई अब लिनै पर्ने हो भने यो दुइटा गिटारमा कुन चाहिँ लिनुपर्ने हो, कुन चाहिँ लिउँ त भन्ने छ भने चाहिँ म चाहिँ के रेकमेन्ड गर्छु भने यसमा यो दुइटामा एउटा चुज गर्नुपर्ने हो भने दुइटै चुज गरेर भन्छु म त होइन, दुइटै चुज गरेर दुइटै चाहिन्छ क्या तिमीलाई। भने नि कहिलेकाहीँ यो बजाउँदाखेरि ओहो यार यो धेरै भयो भनेर यो कहिलेकाहीँ यो बजाउनु मन लाग्छ, ए होइन यो बजाउँदा यसको साउन्ड मलाई पुग्यो भने फेरि यो बजाउनु पऱ्यो होइन, back and forth back and forth बजाउनलाई तिमीलाई चाहिन्छ क्या। त्यही भएर तिमीहरूले दुइटै गिटार किन्नै पऱ्यो क्या। अब होइन सुरुमा एकैतालि किन्नुपर्छ भन्ने छैन, सुरुमा अथवा यो किन अथवा त्यो किन, तर त्यसपछि इभेन्चुअली तिमी आइदर वान अफ देम जे मिसिङ छ त्यो पनि किन, किनभने चाहिन्छ क्या। यो दुइटा गिटार भयो भने तिमीहरूलाई बेस्ट अफ बोथ वर्ल्ड जस्तै हो क्या, त्यो साउन्ड कमी हुँदैन क्या। यो पनि सिरियसै भएर भने मैले होइन, सकिन्छ भने चाहिँ दुइटै किन, तर सकिँदैन भने चाहिँ लेस पल किन भन्छु म। मैले भने नि स्ट्र्याट भनेको यदि तिमी अलिकति अब भर्खर होइन, भर्खर अब बिगिनर छ भने त के फरक पर्दैन होइन, बिगिनर छ भने त जुन किन्दा नि के फरक पर्दैन। तर अलिकति तिमीलाई अब अलिकति साउन्ड वाइज टोन चेस गर्नतिर लागेको छौ होइन, तिमीहरूलाई अब टोन चेस गर्न त्यो हुन्छ नि, अब एउटा फेज हुन्छ नि त, ल अब यो भइदियो भए चाहिँ म यस्तो साउन्ड हुन्थ्यो कि, यो एम्प, यो पेडलहरू, यो गिटार, यो पिकअप भन्ने हुन्छ नि, त्यो फेजमा छौ भने चाहिँ यो स्ट्र्याट किनेर अलिकति गाह्रो हुन्छ क्या। किनभने स्ट्र्याट मैले भने नि स्ट्र्याटमा तिमीहरूले धेरै कुरा अपग्रेड गऱ्यो भने मात्र तिमीहरूलाई अलिकति चित्त बुझ्दो अलिकति साउन्ड पाइन सकिन्छ क्या। अब यो अब भनौँ न, अब जब कि यो स्ट्र्याट अब यो लेस पलमा चाहिँ तिमी स्टकै पिकअप युज गर्छौ भने पनि तिमीलाई त्यस्तो प्रब्लम हुँदैन क्या। मैले पनि कति वर्षसम्म स्टक पिकअपै युज गरेँ, पछि मात्र अलिकति ल होइन अब म नि अपग्रेड गरिदिउँ न त्यो गिटारलाई, अलिकति बनाइदिउँ न त, अलिकति वर्थ बढाइदिउँ न त भनेर मात्र यो पिकअप चेन्ज गरेँ हो। तर म चेन्ज गर्छु नै भनेर बसेको बस्ने चाहिँ, तर यसलाई धेरै पछि गरेँ हो कि मैले चाहिँ यसलाई खास त्यतिखेरसम्म मैले केही पनि चेन्ज गरेकै थिइनँ कि यसमा। मैले अहिलेसम्म चेन्ज गरेँ भने यो पिकअप र ट्युनर मात्र हो कि, अरू यो ट्युनर पनि अब अलिकति त्यो गिब्सन स्टाइलको अलिकति यो क्लासिक स्टाइलको ट्युनर मात्र हाल्दै हो, नत्र नर्मल पनि चलि नै रहेको थियो मलाई। स्ट्र्याटले चाहिँ अलिकति दुःख दिन्छ कि बढी, त्यही भएर नि सुरुमा तिमीहरूलाई अब त्यो टोन चेस गर्ने फेसमा छौ अलिकति तिमीहरूलाई चाहिँ अब चाहिँ अलिकति प्रोफेसनल इक्विपमेन्टहरू भएर तिमीहरूलाई अलिकति त्यो भनौँ न 5 वाट 10 वाट एम्पले मात्र होइन, अलिकति म अब गिग सिग ज्याम स्याम गरेर अलिकति अब भनौँ नि त्यो नगरे नि युट्युब सिट्युबतिरै यहाँ त्यहाँ गरेर हाल्छु भन्ने खोजातिर लागेको छौ भने अलिकति तिमीहरूलाई टोन अलिकति चित्त बुझ्दो टोन चाहिएको छ भने लेस पलबाट स्टार्ट गर्ने भन्छु म चाहिँ। स्ट्र्याटले किनभने दुःख दिन्छ क्या, स्ट्र्याट चाहिँ एकदम टाइम लाउनुपर्छ कि तिमीहरूले टोन सोन गर्न, आफ्नो कन्फिगर गर्नलाई होइन। तर इभेन्चुअली सकिन्छ भने दुइटै किन्ने, सकिँदैन भने अहिलेलाई लेस पल चुज गरेर भन्छु म चाहिँ, अलिकति इजी हुन्छ सुरुमा। तर के अन्तिममा चाहिन त दुइटै चाहिहाल्छ होइन, त्यो हुँदै हुँदैन। अब जस म अब यो दुइटामा मलाई चाहिँ अब सोध्यो भने कुन चाहिँले यो दुइटामा के चाहिँ एउटा मात्र चुज गर्नुपर्छ भने म होइन त्यो भन्दै भन्दैन कि म होइन दुइटै चाहिन्छ। सिचुएसन अनुसारले चाहिँ म चुज गर्न सक्छु होइन। जस्तो अब मैले भनेँ नि त्यो ज्याम गर्ने सिचुएसनमा, लाइभ गर्ने सिचुएसनमा प्रायः जस्तो अहिलेलाई म यो एम्पसँग यो मात्रै युज गरेर आउँछु, अब यही मात्र लिएर हिँड्न आउँछु नि त म बाहिरतिर, तर घरमा बस्दाखेरि यो पनि बजाएर आउँछु। अब सिचुएसन अनुसारले चाहिँ अब युज गरेर आउँछु कि गिटार चाहिँ। गिटारिस्टहरूलाई एउटा गिटारले मात्र पुग्दैन भन्ने कारणै त्यही हो क्या, किनभने साउन्ड छुट्टै हुन्छ, तिमीहरूलाई डिफ्रेन्ट सिचुएसन अनुसारले डिफ्रेन्ट गिटार नेसेसरी हुन्छ होइन। त्यही भएर जो सकिन्छ भने दुइटै, सकिँदैन भने एउटा। ए भारी भयो यार यो। ल अब अरू छैन के भन्ने होइन, जस यही हो छोटो मिठो एउटा, छोटो त के भयो होला र भिडियो, तर जस यसो यो चाहिँ मलाई गरिरहनु मन थियो पहिलेदेखि, एउटा बनाउनु मन थियो यो भिडियो, जस बन्यो सक्यो अब ल।